औ हाई भन्छ यहाँ। यो चाहिँ मेरो बहिनी बोजू।
नमस्ते सबैजनालाई।
हाई, ठिकै हुनुहुन्छ? हाम्रो वलाङ्स जस्ट दिदीहरूकोमा आइपुगेर बसिरहेको छ।
नमस्ते सेवान्ने खामरी मोद।
चिन्नुभयो तपाईँहरूले? तपाईँ चाहिँ किन यस्तो, तपाईँको खुबसुरतीको राज भन्छ न।
अचार देऊ न, ए नुन।
बहिनीहरूले टेक्स्ट गर्छ, खुसी लाग्छ ला बहिनीहरूले टेक्स्ट गर्यो भनेर कि तपाईँको भाइ छ नि रोहन कहाँ छ भनेर सोध्दैछ हो। ल फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजना गुड आफ्टरनुन, हाम्रै म नमस्ते अनि साथसाथै धेरै धेरै माया। सो अब आज चाहिँ के छ, के हाम्रो के प्लान छ भन्दाखेरि उता गाडी गएर चाहिँ के हुन्छ सोच्नु पनि पाउँदैन हो, गाडी कुदेर त आमा वाक्कै लगाउँछ बिहानभरि। आज चाहिँ अब म उता म र सुबोध भनौँ न गिटार जान आँटेको छौँ, किनकि अब उता मेरो सुटहरू गर्नुपर्ने छ नानासँग हो, नाना घरमा जाँदैछौँ। अन्त अनि के कसो हुन्छ कामहरू गर्दै जाउँ है। यस हिरो लुक out, good afternoon.
Good afternoon.
Good afternoon.
Sincere भएछ अरे होइन, हात जोडेर। यहाँ चाहिँ हाम्रो भाइ नाम भनिदेऊ, नाम भनिदेऊ।
Shubham Vishwakarma.
अच्छा ल ठिक, आउँ बाहिर गयो।
भित्र जा।
सो एनिवेज आज हामी यहाँ रुमदेखि निस्कनु अगाडि यहाँ मान्छेहरू आउनु भएको थियो भेट्नु लागि हो थुप्रो। सो सबैजनालाई धन्यवाद। अब चाहिँ हामी निस्केर सिधै गिटार चाहिँ होइन फर्स्ट माथि गएर अर्पण दालाई भेट्ने, त्यसपछि जाने। खानासाना आज पकाइन, म्यागी स्यागी अलिअलि खायौँ, अन्त चाहिँ निस्केको। लुगा पनि त्यस्तो लगाएको छुइनँ, लगाएको छु कलु चप्पल पनि गएको। अन्त let's see what happens, जुन बिस्तारै आज दिन कस्तो हुन्छ है। अन्त स्कुटीमा तेल त होला पुग्नुपर्ने उतासम्म हो। अन्त जाउँ अब मजाले। आज तपाईँको पऱ्यो 17 अगस्त हो, आज 17 तारिक है। आज हुन त कालिम्पोङमा पनि मेला ग्राउन्डमा दामी दामी गोली हुँदैछ, गोली सोली अब के हेर्नु, सुनिहाल्छ कसले जित्यो। सो that's why अब we are leaving from here, let's go. बाटोमा के हुन्छ तपाईँहरू देखाउँदै स्टे ट्युन गाइज। ल साथीभाइहरू, हामी चाहिँ अहिले बजार आइपुग्यौँ कि। बजार आएर चाहिँ दादाहरू बस स्ट्यान्डमा छ अरे, बिदा दिनु आँटेको अरे राणा दालाई। सो हामी पनि बिदा दिन्छ कि के गर्छ, यहीँपट्टि जाँदैछ दादाहरूकोमै। Let's see what happens. हट्टेरीमा के सर जाम स्कुटी यहाँ तल बाटोमा राखिकन आइदिएको, हरेस लागेर चाहिँ। अहिले चाहिँ हामी यहाँ यो के रोड भन्छ यसलाई, नाम त थाहा भएन, बट रेलवे रोडपट्टि हिँडिरहेको छौँ। औ हाई भन्छ यहाँ। यो चाहिँ मेरो बहिनी पुगुली। अन्त हामी धेरै टाइम बाद भेट भएको, कति कति भयो नभेटेको। मेरो बहिनी चाहिँ यहाँ माथि पिजी बस्छ नि त कि, अन्त आज हो भेटेको। गरमले मर्न आँटिसक्यो यहाँनिर। यो मान्छेलाई मलाई बोलाएको बोलाएको गर्दैन, भरे भोलि भेटौँ भने।
अन्त किन बहिनी बहिनी आइरहेको
ठिकै छ, यो भिड मेला ग्राउन्ड ए बजार। सो अब हामी निस्किन आँटेको बहिनीलाई पनि पठाएर। ल खामरीमा भन्दै खामरीमा, खामरीमा। ल अब
योपालि राखीमा चाहिँ मलाई फोन गरेन तर भाइ फोन गरेन रहेछ नि
बहिनी
कस्तो तपाईँ त माहुरे मान्छे जस्तो ल।
बहिनी बहिनी फिट एन्ड को किन
तपाईँ राति नै विस गरेको कि कुनै कहिले रिप्लाई दिएको?
नेट चल्दैन नि त हाम्रो रुममा, नेटवर्कै भेट्दैन। ल अब हामी जान आँटेको, सो
खोइ सुबोध दाको त चल्यो त।
स्टे ट्युन्ड गाइज। ल साथीभाइहरू, हामी चाहिँ कालिम्पोङ बजारलाई बिदा दिएर चाहिँ जाँदैछौँ हो। अहिले हामी यता अहिले फिलहाल चाहिँ पुदुङ फाटक आइपुग्न आँटिसक्यो। अन्त अर्पण दासँग पनि बिदा लियौँ हामी है। अर्पण दा पनि ऊ रुममा आएर सुत्यो, अन्त हामी चाहिँ दुई भाइ निस्किसक्यौँ। अब के कसो हुन्छ हेर्दै घुम्दै जाउँ है। अन्त दिदीलाई पनि कल गर्नुपर्ने छ उता। अन्त हामीले खास ब्रुनो र जिमीलाई पनि लैजाउँ भनेर सोचिरहेको थिएँ कि फेरि अरूको घरमा हो हगेर मुतेर किसिम गरिदिन्छ होला भनेर टेन्सनले चाहिँ नलगेको, लानु त मन थियो, फेरि अर्पण दाको पनि साथी हुन्छ भनेर छोडिदिएको। अन्त आज गोली दामी हुँदैछ यहाँ माथि के भन्छ मेला ग्राउन्डमा कि, बट अब सबै छोडछाड पारेर निस्केको, फेरि भिड यत्तिकै भिड हो, के गर्नु त्यसोमा गरम। अहिले भर्खर भर्खर चाहिँ अलिक पानी पर्नु पर्ला पर्ला हुँदै थियो हो, तर रोकिहाल्यो। सुभद्र म छ, जाउँ बिस्तारै, के हुन्छ कसो हुन्छ सबै तपाईँलाई देखाउँदै जान्छ। Stay tune guys.
अहिले चाहिँ हामी गिटाबलिङ जाँदैछ हो। पानी रोकेर एकछिन हामी रोकेको थियौँ।
फुटबल म्याच हेर्दै थियो। कुमुदिनी र एसयुएमआईको हुँदैछ। कुमुदिनीले 2 हालिसक्यो, एसयुएमआई 1 मात्रै छ हो। अब हेर्नु कसले जित्छ।
जारो जारो भन्दैछ। ल साथीभाइहरू, हामी चाहिँ जस्ट दिदीहरूकोमा आइपुगेर बसिरहेको छ। मेरो चाहिँ फोन पनि अब आउँदा आउँदा बाटोमा अन्त फेरि पानी पनि पऱ्यो, अन्त चार्ज गरिरहनु पनि यताउता अल्छी लाग्यो। यहाँ आइपुगेर चाहिँ अन्त बसिरहेछौँ। अनि यहाँनिर हेर्नुहोस् न को होला, चिन्नुभयो तपाईँले?
नमस्ते सेवान्ने खामडी मोद अनि के भन्छ टासी दिँदै।
यस है। अनि हाम्रो रोहन भाइलाई पनि धेरै टाइम बाद भेट्यो, खुसी लागिरहेछ हो। ए परी भाइलाई पनि भेटेर।
पढी पढी
अन्त यहाँ लडिरहेछ कोही हो। हाम्रो दिदी यहाँ तल छ, अन्त अङ्कल आन्टीहरू यहाँ तल हुनुहुन्छ। अघि गएर एकछिन बात माऱ्यौँ, आएर मात्रै फोन चार्ज गरेर हतार हतार भ्लगहरू अपलोड गरेँ।
आज चाहिँ दाजुभाइ भेट भयो कि।
अन्त भुँडी दुखेर चाहिँ फेरि हो, अन्त वासरुमहरू गइकन भर्खरै आएको। अब म तल जान्छु, यसो तल पनि एकखेप बस्दै गर्नु ल।
म त चल्छु है अब।
यसो यहाँ तल गएर गफसफ गरिकन आऊँ न, के छ र होइन। यहाँ पनि घर बनाउँदा बिजी रहेछ, घर बनाउनुमा झन् घर बनाइरहेको छैन। भोलि देखाउँछु, भोलिको अर्को नेक्स्ट भ्लगमा। अब हाम्रो यहाँ के प्लान छ भन्दाखेरि थुप्रो छ, हामी त्यसै आएको होइन यहाँ दिदीकोमा। त्यो हाम्रो पनि अब त्यो टाइम वेस्ट गर्नु त्यो गर्नु आएको होइन, किनकि अब मलाई थुप्रैले भनिरहनु भएको थियो छिटो भिडियोहरू बनाउनु। त्यो हामीले जुन पहिला बनाएको थियो राजा रानी यस्तो टाइप अफ राजा रानी जस्तै खालके नै छ, तर राजा रानी चाहिँ होइन, अरू नयाँ सोचिरहेछौँ। तपाईँहरू पनि मलाई टाइटल जस्तै राजा रानी भयो के के बनाउँथेँ मैले, हो यस्तो टाइटल सजेस्ट गर्नु सक्नुहुन्छ है। अन्त ठिकै छ, अब आइहाल्यो हो। अनि अब के कसो हुन्छ अलिअलि बनाउनुपर्छ। भोलि पर्सि 3 दिनको लागि 3 दिन चाहिँ सुट गर्छु सोचिकन आएको यहाँ। अन्त फेरि प्रब्लम छ, अब जग्गा मिल्नु पऱ्यो, के सोचेको जस्तो हुँदैन। एक त मेन कुरा चाहिँ स्क्रिप्ट मैले लेखेकै छुइनँ हो। अन्त अलिअलि आइडिया चाहिँ दिमागमा बोकिकन आएको छु। अन्त लेख्नु चाहिँ लेखेको छु, बट मैले स्क्रिप्ट बट अर्को लामो भिडियोको लागि लेखिरहेको छु नि त। अन्त त्योहरू अलिक सस्पेन्समै होस् त है। अन्त ठिकै छ त्यति। अब guess topic guys. Hello aunty, नमस्ते है, ठिकै हुनुहुन्छ?
नमस्ते, ठिकै छु।
लगेर आइपुग्यौँ हो। नमस्ते अङ्कल, कैसे हो आप?
नमस्ते।
अच्छे हो?
अच्छे हो।
ठिक हो।
हाँ, ठीक हूँ।
अस्ति आउँदाखेरि चाहिँ अङ्कलको अलिकति हात बिग्रिरहेको थियो, अहिले जाति भएछ, राम्रो। अनि यहाँनिर चाहिँ बोजू है, ठिकै हुनुहुन्छ?
थुक। नमस्ते सबैजनालाई।
हाम्रो वलाङ्स भ्लग्सलाई एकदम welcome छ मेरो भ्लगमा हो। अन्त यहाँनिर के पाक्दैछ?
चिकन।
चिकन पाक्दो रहेछ। Thank you so much दिदीहरूले। मासु चाहिँ हामीलाई ल्याउनु लाग्यो जिपे गरेर हो, जस पाक्दैछ खाना। अन्त अब भोलिदेखि चाहिँ हाम्रो पनि यताउता सानो सानो भिडियोहरू बनिन्छ होला है, राम्रै हुन्छ होला भनेर टाइटल नभनौँ है अहिले, जस्ट सोचिरहेको छौँ।
नभनौँ।
अब दिदीलाई थाहा पनि छैन कि कस्तो भिडियो बनिन्छ भनेर हो। अन्त मलाई पनि त्यस्तो राम्ररी सोचेको त छुइनँ। जस आन्टी अङ्कल हामी सबैजना बसिरहेको छौँ हो, बिजी है अहिले। तपाईँ चाहिँ किन यस्तो, तपाईँको खुबसुरतीको राज भन्दैन न? अङ्कलको माया, अङ्कलको मायाले गर्दा यस्तो राम्रो भएको।
हजुर हजुर हजुर।
ल आउनु नि माथि गफ गर्नु,
ल।
बाटो देख्दैन नि यहाँ चाहिँ अलिक मान्छेहरू छ नि त। ल अन्त अब एकछिन बस्छौँ अनि मांस पनि खानुपर्छ हो। त्यस्तै छ। मलाई त यहाँ घरि कति मोटे भन्छ, घरि घटे भन्छ हो। यहाँ चाहिँ सानो काठको घर छ नि त, पुरानो पहिलाको। अगाडि मजाको चौर थियो, घाँसै घाँस। अहिले त यो ढलाइले यहाँ ढलाइ हुँदैछ नि त, ठुलो घर बनिँदैछ नि त यहाँदेखिहरूको। त्यसले गर्दाखेरि चाहिँ सिमेन्टै सिमेन्ट भएर चाहिँ त्यो भएन, के भन्छ, घाँस सबै मरेछ। यो चाहिँ हाम्रो विजय दाको रुममा दा आउनुहुँदै होला अहिले, अनि दासँग एकछिन भेट्नुपर्छ। हेर्नु न अवार्डहरू के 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 पाएको पहिला, मैले पनि हिजो अस्ति दिन एउटा थापिहालेँ। यो टिभी त उतापट्टि रुममा भित्तामा थिएन भाइ, यही हो?
यहीँ थियो, यहीँ हो, यहीँ
उतापट्टि भित्तामा भएको चाहिँ
पहिला उता अर्को थियो त,
अर्कै छ
ए
अर्कै छ जस्तो लाग्यो।
जस्तो लाग्यो।
जस हाम्रो भाइ चाहिँ एकदमै ह्यान्डसम छ हो। अन्त मलाई चाहिँ बहिनीहरूले यस्तो टेक्स्ट गर्छ कि, बहिनीहरूले टेक्स्ट गर्छ खुसी लाग्छ ला बहिनीहरूले टेक्स्ट गर्यो भनेर कि, तपाईँको भाइ चाहिँ नि रोहन कहाँ छ भनेर सोध्दैछ हो। साह्रो छ नि हौ।
होइन होला, दिदी छ।
एडेप्टर चाहियो मलाई एउटा, ऊ बडीको रुममा जा त भाइ, एउटा एडेप्टर लिएर आइज त। त्यो यस्तो खालको एउटा युएसबी टाइपको क्या, यस्तो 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 जाने एडेप्टर मात्रै लिएर चार्ज गरौँ।
युएसबी सानै ठुलो जाने ए त्यस्तै जाने, ठुलो जाने।
एक्सटेन्सन कर्ड चाहिँ हामीले रुमबाट बोकिकन आयो, किनकि कामको काम हुन्छ फोनमा हो, अनि चार्जको चार्ज हुनु पऱ्यो नि त। उफ जोस् मजा आयो आज। राइडिङ क्लास मजाको रहेछ त माथिको है, के हो स्विमिङ?
राइडिङ छैन त्यो स्विमिङ हो।
ए सो अन्त तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्छु। हाम्रो त यस्तै चलिरहेछ जिन्दगानी हो। अन्त त्यो हो, तपाईँहरूलाई मैले भनिसकेँ के कसो प्लान छ। सो ठिकै छ अहिले त्यो, अब भोलिदेखि अब तपाईँहरूलाई स्टार्ट हुन्छ भोलिदेखि हाम्रो काम, त्यति हो। त्यति हो नि, अहिले एकछिनमा भेटौँ। अब है के भन्नु छ भाइ तिमीलाई?
म के भन्छु भन्दा चाहिँ नि,
के भन्ने?
I love you all.
डल्ले बहिनीहरू अब बहिनीहरू एकछिन मिलन चार्ज हाल एकछिन फोन हो, अन्त अहिले भेटौँ।
फेरि हालेस् कि मेरो पो बोल्नु छोड्यो त अन्त। होइन
बोकले चाहिँ पुरा साह्रो परिरहेको थियो। अब चाहिँ माम खानु बोलाएर चाहिँ हामी जानु आँटेको, जाँदैछौँ, पुग्यो।
किधर किधर
हिँड्न भाइ, लाज लाग्छ, हिँड्न हिँड्न। ल खाइदिइहाल्नु। अनि दिदीले पकाएको छ माम हो, म त हातले खाइदिन्छु ल,
अरू बेला खुट्टाले खान्थिस्?
चम्चीले खान्थेँ दादा।
यो पनि
हात सफाइसक्यो, भर्खर हात खुट्टा धोएको, हात सफाइ छ मेरो चाहिँ, अलिकति पखालेको मात्रै मैले चाहिँ। यहाँ त फेरि 24 आवर्स 24/7 पानी बगेको बगेकै है पानी। ल म त मेरो जग्गामा आएँ। तिमी चाहिँ कहाँ आएको भाइ?
हजुर, म चाहिँ यही घरको सानोतिनो परिवार,
हाम्रो भाइ चाहिँ कहाँ आएको? हाम्रो फ्यामिलीको परिवारमा आएको नि त होइन भाइ?
घरको परिवारमा आएको।
हाम्रो फ्यामिलीको परिवारमा,
घरको फ्यामिलीको परिवारमा।
घरको फ्यामिलीको परिवार हो नि त हामी चाहिँ। यो खोर्सानी छ, डल्ले खोर्सानीहरू
हुन्छ।
भोकले चाहिँ साह्रो पऱ्यो। कल सुबह से हमने आज कुछ नहीं खाया, थोड़ा म्यागी ही खाया था। हजुर अलिकति म्यागी मात्रै खाएको नि त, पुरा साह्रो परिरहेको छ भोकले।
पानी हार्दिक चम्चीले खानु
हिजो बेलुका खाएको लास्ट मैले
कसरी खानुहुन्छ अरे? कसरी खानु?
पकाएर अमिलोको अमिलो भयो त। अन्त यो चाहिँ मासु, पिकल, टमाटरको अचार, मुन्टा, निम्बु,
अन्त खोर्सानीको काट्दा छ होला भनेको। खोर्सानी काट्नु छैन?
अह,
खोर्सानी रहेछ भाइ, खोर्सानी होइन डल्ले छ भने ल्याउनु ल।
खोर्सानी ल्याउ न भाइ, नुन पनि ल्याउ ल भाइ अलिअलि।
ल ल
ल
खोर्सानी अचार देऊ न, ए नुन।
डल्ले खोर्सानी यति भए चाहिँ काफी हो। यस्तै हो।
कति दिन बादमा खाएको नानाको हातको भन्दै।
तर हो नि धेरै टाइममा खाएको नि हौ। हाम्रो त फेरि केटाहरू बस्छ कि रुममा, चलाइ मैले पकाइ खाइ हुन्छ हो। यसरी प्रपरले कहाँ यसरी पकाउँछ त अन्त।
प्रपर मिल पाउँदैन।
झोलै झोल हुन्छ हाम्रो त के। खाना चाहिँ एकदमै मिठो भएछ हो। त्यही भएर चाहिँ मेरो सेकेन्ड राउन्ड हो, सेकेन्ड फेरि थपेको भात।
सेकेन्ड फर्स्ट जस्तै छ त होइन।
फर्स्ट चाहिँ देखिरहेछ। एक थाल चाहिँ मैले अघि खाइसकेको, अनि सेकेन्ड माम खाएर आइसक्यौँ, रुममा बसिरहेको, अब सुत्न लागेको। सो हाम्रो रुम चाहिँ यस्तो छ, यता सुत्ने कसरी अब मिलाएर सुत्नुपर्छ। अन्त जे होस् अझ पुरा थाकेको जस्तो भयो जिउ क्या, आँखा पुरा ठट्टा आइरहेछ मेरो, पुरा निद्रा लागिरहेछ। अब चाहिँ सुत्छु म, बिहान उठेर एडिटिङहरू गर्छु अनि बिहान मेरो थुप्रो काम छ भोलिदेखि हो। अन्त कति के कसो भ्याउँछु, भ्याएपछि अब भिडियोहरू भ्लगहरू पनि बनाउँछु, च्यालेन्ज गर्ने प्लान छ मेरो, क्युएनएहरू पनि है, दिदीसँगै बसेर हामी सबै बसेर बनाउने प्लान छ। अन्त ठिकै छ, अब आजको लागि यस्तै भयो। अनि जस मजा आयो आजको जो सानो यात्रा। You should enjoy every moment in your life भन्छ नि क्या, सानो सानो कुराहरूदेखि लगेर के लेसन लिनुपर्छ है। अनि जे होस् मजा आयो आज भनौँ है। Thank you so much God for such a beautiful day है। कतिले यस्तो लाइफ पाएको छैन है, कतिले खाना पाएको छैन, हामीले त एटलिस्ट बिहान नपाए पनि अहिले पायौँ है। टन्न गयो सुत्यो। अनि तपाईँ पनि प्रे गरिदिनुहोस्, कति भोका नाङ्गा सुत्नु परिरहेछ बाटोमा पानी झरीमा, साह्रो छ, सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ। That's why don't जज anyone so quickly भन्छ नि। अन्त ठिकै छ, अब यो कुरा त तपाईँलाई थाहै छ, अनि ज्यादा म के बोलिरहनु, आजको लागि चाहिँ यति नै। भोलि फेरि पनि हामी भेट्नेछौँ नयाँ ब्लगमा। सो अब आजको लागि चाहिँ यति नै। Take care, see you guys in my new video. Till then, peace, bye, good night, love you. खामे मोड टक्सीमा।